साथीहरू नमस्कार। आज हाम्रो देशमा राजतन्त्रको पुनर्स्थापनाको लागि बहस अलि पहिलाभन्दा निकै बढेको छ। खास गरी अस्ति फागुन 25 गतेको जनप्रदर्शनपछि राजावादी शक्तिहरूमा एक प्रकारको उत्साह देखिन्छ र उहाँहरूको सक्रियता बढेको देखिन्छ। 250 वर्ष लामो इतिहास भएको राजतन्त्रको बारेमा यतिको बहस हुनु यो स्वाभाविकै हो र यसलाई अन्यथा लिन मिल्दैन। खास गरी कस्तो परिवेशमा भनेदेखि गणतन्त्र घोषणा भइसकेपछि जुन राजनीतिक पार्टीहरूले जुन भूमिका खेलेका छन् त्यो भूमिका प्राय असफल देखिन्छ। चारैतिर अस्तव्यस्त जस्तो भएको अवस्थामा राजतन्त्रवादीहरूले यतिको जनप्रदर्शन गर्नु त्यसलाई चाहिँ अन्यथा मान्न मिल्दैन, यो स्वाभाविकै हो। अथवा कुनै पनि सरकार र सत्ताभन्दा प्रतिपक्षमा रहेको दलले शक्ति प्रदर्शन गर्नु त्यसलाई अन्यथा भन्न मिल्दैन र यो लोकतान्त्रिक आचरणभित्र नै हो। र खास गरी राजावादीहरूले त्यो शक्ति प्रदर्शन गरेर गणतन्त्र स्वीकार गरेको र गणतन्त्रको उपयोग गरेको नै देखिन्छ। त्यसकारण त्यो अस्वाभाविक होइन, स्वाभाविकै हो। तर यसले दिन खोजेको सन्देश चाहिँ महत्त्वपूर्ण छ। के गणतन्त्रवादीहरूले ठिक गरिरहेका छन् त भन्ने प्रश्न एकदमै टटकारो रूपमा उठेको छ र यसले बारम्बार के भनिरहेको छ भने गणतन्त्रवादीहरू सही ट्र्याकमा छैनन्, गलत गरिरहेका छन्। त्यसकारण अब यदि गणतन्त्रवादीहरूले आफ्नो गति बदलेनन् भनेदेखि चाहिँ गणतन्त्र वास्तवमा नै खतरामा पर्न सक्छ। गणतन्त्रको यो 10 वर्ष अथवा यो 15 वर्ष 18 वर्षको यो अवस्थालाई हेर्ने हो भने के बुझ्न सकिन्छ भने गणतान्त्रिक नेतृत्व वास्तवमा पूर्णतः नै असफल भएको छ। अहिले देशमा गणतन्त्रको नेतृत्व सङ्कट हो भनेर भन्न सकिन्छ। त्यसकारण यो गणतन्त्रको नेतृत्व सङ्कट भएको अवस्थामा गणतन्त्र प्रवर्धनको लागि अब नयाँ नेतृत्व एकदमै जरुरी छ। त्यो नयाँ नेतृत्व कहाँबाट आउँछ त भन्दाखेरि गणतन्त्र प्रवर्धन गर्ने जुन इन्स्टिट्युसनहरू छन्, खास गरी स्थापित पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अरू मधेसवादी दलहरू, अहिले आइरहेको रासपा, यी पार्टीहरूमा क्लियर कट दृष्टिकोण चाहिन्छ र 21औं शताब्दीको लोकतन्त्रलाई सम्वर्धन गर्ने खालको नेतृत्व चाहिन्छ। यो बकवास गर्ने, काम नकाजका कुराहरू गर्ने, जनतालाई अपमान गर्ने, तिरस्कार गर्ने, दलाल र बिचौलियालाई प्रवर्धन गर्ने जुन वर्तमान नेतृत्व छ, यो नेतृत्वबाट यो देश अगाडि जान सक्दैन। यो सत्य कुरा हो। तर अब मलाई अचम्म के लाग्छ भने त्यतिका ठुला स्थापित पार्टीहरूमा त्यत्रा पोटेन्सियल नेताहरू हुनुहुन्छ, उहाँहरूसम्म यो कुरा उठाउन सकिरहनु भएको छैन र नयाँ नेतृत्व दिनको लागि देशलाई तयार भइरहनु भएको छैन। यो अवस्थाले चाहिँ एकदमै सङ्कट जन्माइरहेको अवस्था हो र यो अवस्थाको कारण आएको यो सङ्कट हो। त्यसकारण मलाई के लाग्छ भने अहिलेको अवस्था भनेको गणतान्त्रिक नेतृत्वको सङ्कट हो, गणतन्त्रको सङ्कट होइन। त्यसकारण नयाँ नेतृत्वको उदय सँगसँगै यो सबै कुरा ठिक भएर जान्छ र अहिलेको अवस्था भनेको चाहिँ राजावादीहरूले उठाएका कुराहरू अथवा राजावादीलाई जनताले किन साथ दिइरहेको छन् भन्ने कुरा बुझ्नुपर्छ र कस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा कति पनि ढिलो गर्न हुँदैन। अथवा जनतालाई डेलिभरी दिने कुराहरू, यो देशको राष्ट्रिय स्वाधीनता सुरक्षा गर्ने, आर्थिक विकासका क्रियाकलापहरू, समावेशी सामाजिक विकासका कुराहरूलाई तीव्रता दिँदै नयाँ नेतृत्वको पनि विकास गर्दै जानुपर्छ र अहिलेका राजनीतिक नेताहरूले ती पार्टीभित्र नयाँ नेतृत्व विकास हुने र नयाँ नेतृत्व आउने अवसर दिनुपर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? आउनुहोस् यसमा छलफल गरौँ, किनभने यो गणतन्त्र हाम्रो देशको भविष्य हो र हाम्रा आउने सन्ततिको भविष्य हो। अब हामी हाम्रो सार्वभौमिकता लगेर कुनै एउटा व्यक्तिमा बुझाउन सक्दैनौँ, त्यो बुझाउन पनि हुँदैन। हामी मात्रै होइन, हाम्रा आउने पुस्ताहरूको लागि पनि त्यो ठुलो धोका हुनेछ। त्यसकारण गणतन्त्र जिन्दाबाद हुनुपर्छ, गणतन्त्रलाई संरक्षण सम्वर्धन गर्ने हाम्रो ध्येय हुनुपर्दछ र अहिलेको नेतृत्व जुन असफल भइसकेको छ त्यसले मार्ग प्रशस्त गरिदिनुपर्छ र नयाँ नेतृत्वलाई चाहिँ गणतन्त्र संरक्षणको जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।